होल्डिङ सेन्टरमा राख्दाखेरि पनि अब बाघलाई चाहिँ अब समस्या हुन्छ, त्यसलाई पनि खाना र आहारको लागि अब समस्या हुन्छ। त्यही भएर यसलाई चाहिँ खुल्ला ठाउँमा राखेर त्यसको व्यवस्थापनको लागि पनि हामीले पर्यटकीय हिसाबमा चाहिँ जोडियो भने चाहिँ अब अहिले चाहिँ मानव वन्यजन्तु द्वन्द्वको केही हदसम्म चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ।
म एउटा क्याम्पेन चलाउन गइरहेको छु र यसमा मैले वार्षिक 5000को दरले 5 वर्षसम्ममा 25,000 यो ठाकुर बाबा, गेरुवा र मधुबन नगरपालिकाभित्रका युवाहरूलाई एउटा त्यो सचेतना जागृत गराएर भोलिका दिनमा यो द्वन्द्वलाई न्यूनीकरणलाई कम गर्नको लागि म एउटा प्रयास, एउटा भोलिन्टियरको रूपमा काम गर्न अगाडि बढिरहेको छु।
प्रशस्त आहारको व्यवस्था हुनु पर्यो। अनि के गरे फेरि गाउँघरमा सचेतनामूलक कार्यक्रम चलाउनु पर्यो।
बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति लगायत सम्पूर्ण सामुदायिक वनका र यहाँका उपभोक्ताहरू नलागेर चाहिँ समग्र रूपमा संरक्षण प्लस मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि अगाडि बढ्नुपर्छ।
राज्यले जनतालाई दिनुपर्ने जुन राहत हो, लगानी गरे बापतको राहत हो, जनताले पाइरहेको अवस्था छैन। त्यसको लागि राज्यले पनि जनताको निमित्त केही गरिदिनुपर्छ।
मान्छेको ज्यान पनि गइरहेको छ। त्यसले गर्दा बाघ दिवसको उपलक्ष्यमा राज्यलाई, सबै बाघ प्रेमी जनसमुदायलाई आजको दिनमा हार्दिक बधाई पनि छ र साथै बाघबाट हुने क्षति र जनताको जीवनको रक्षाको निम्ति पनि सरकारले गम्भीर बन्नुपर्छ भन्ने म।
हामीलाई अझै पनि बेलुका बिहान हिँड्दा डुल्दाखेरि पनि, आफ्ना घरियासी काम गर्दाखेरि पनि डर र त्रास हुन्छ। बालबच्चाहरूलाई स्कुलमा जाँदाखेरि, घरबाट बाहिर निस्कँदाखेरि त्यो खालको वातावरण भएको कारणले संरक्षणको सवालमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ।